So what's up everyone, welcome back to my channel Misang Vlog. I hope तपाईँ सबैजना आराम हुनुहुन्छ होला। हामी पनि एकदम आराम त नभनौँ, आज त हाम्रो एकदम पेलाइ छ। सो अनि एकदम धोबी दाँतबाट पसिना निस्किन्छ त किन? आज चाहिँ हाम्रो डिप क्लिन छ होटेलमा। ल है ल, भरत एकदम फर्ममा छ आज। फुल्ली आज हाम्रो डिप क्लिनिङ छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ओहो नि, एउटा रुमबाट यतिको फोहोर निस्क्यो भने लगभग 6-7वटा गार्बेज ब्याग चाहिँ भरिन्छ आज। ल है ल, डिप क्लिनिङ पुरै। ल ल ल गाइज, यस्तो होटेलमा आएर यस्तो सुर्ती पान पदार्थ खाएर यस्तो भित्तातिर नथुकिदिउँ होला, यस्तो चम्चा नफालौँ होला। हामीले डिप क्लिनिङ गर्दा एकदम गाह्रो हुन्छ है, पसिना एकदम पानी पानी हो गया। र आज हाम्रो एकदम होटेलको डिप क्लिन छ, सबैजना बिहानै आएको, आज एकदम पेलाइ छ। ल डिप क्लिनको हाम्रो अवस्था चाहिँ यस्तो छ। यता चाहिँ लगभग क्लियर भइसक्यो। अब चाहिँ पाल रहेको छ हाम्रो 102को। ओ जीवन सरजी, के छ हालचाल?
आज त म कर रहा हूँ, कल तो जा रहा हूँ भाई साहब।
पाग्या। यसो लाइट साइट बालौँ न। ल अर्को रुमबाट चाहिँ हाम्रो फोहोर निकाल्न यतिको सफल भएको छ। ओइ के हो यो? What is this? Please होटेलमा आएर यसो सुर्तीजन्य पदार्थहरू खाएर नफालिदिनु होला। प्लिज एकदम तपाईँहरूलाई रिक्वेस्ट छ, आएर यसरी खाएर भित्तातिर नथुकिदिनु होला। उता पनि उता थुकिदिनु भएको यार, सफा गर्ने एकदम।
भित्तामा त थुक्नु मात्रै मलाई केही भएन होइन। सुर्ती खाएर होइन, अरू टक्क त्यो डस्टबिनमा त्यो अगाडि त्यो खाइसकेपछि प्लेट हुन्छ, त्यसमा छाडेर त्यो सोफामा पोल्दिनु हुन्छ कि टिस्युसँग मिलाएर सोफा मजाको सोफामा पोल्दिनु।
प्लिज त्यस्तो नगरिदिनु होला है, प्लिज, एकदम गाह्रो हुन्छ हामीलाई। र यस्तो छ हाम्रो अवस्था अहिले डिप क्लिनिङको। मान्छेहरू पनि हुनुहुन्छ, तर हामीले आफ्नो काम गर्दैछौँ। ओहो केटाले पनि यहाँ भोपाल हान्दैछ नि। ल।
ल। ल ल, तानै तान, जोड लगा के हैंस, जोड लगा के हैंस। चोरको बलै लागेको छैन है त्यहाँ, मैले हेरिरहेको छु। तेरो बल लागेन के? ए त गरे यो। कस्तो सजिलो हुन्छ भनेर हो क्या? पोचा हानमै सुन्दा दिदी। ए बिदा रेल आयो रेल। न, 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 न। टिटिट। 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 हेमन्त सर। फिरिसक्यो क्या? चोर। ल है ल, पोचा हानम दिदी, पोचा।
सकेछ हाम्रो डिप क्लिन अझै भइरहेको छ, लगभग लगभग 80% फिनिस। अब 80% बाँकी छ, अब एक दुई ठाउँ। ल है ल, कस्तो लागिरहेको छ त डिप क्लिन गर्नु पाउँदा? बबाल।
दामी, दामी।
ल अहिले चाहिँ हामी सफाइ सकेर म पनि घर गएर ड्रेस फेरेर फेरि हामी ब्याक टु वर्क आइसकेको छौँ। एकदम गर्मी छ बाहिर, पुरै जोडले बाहिर छालै पोल्छ, कालो मान्छे झन् कालो। अहिले चाहिँ म एकैछिन यहाँ कुलर खाएर बसिरहेको, उता काम चलिरहेको छ। अब एकछिनमा जानुपर्छ, यसो के हुँदैछ कामतिर है त। ल स्टे ट्युन गाइज। ल के गर्नु, काम गरेपछि यत्तिको डाइट त हान्नै पऱ्यो, टक्क लगाएर बिरे नुन हालेर टस्स खानुपर्छ। खाएको ल। है ल, आज चाहिँ शनिबार थियो, एकदम सेल भयो। अब चाहिँ हामी दिनभरि काम गरेर अब सबैजना स्टाफलाई घर घर छोड्ने काम चाहिँ मेरो हुन्छ साँझ पख। र त्यही भएर अहिले चाहिँ म हाम्रो बारिस्टाजीलाई चाहिँ उहाँको घर छोड्न गइरहेको छु। जो साँझको बेला गर्मी भएको बेला हावा खाँदै जान मजा हुन्छ। जो आज शनिबार थियो, लगभग प्याक थियो होटल पनि, पेलाइ भयो भनौँ, अनि पेलाइ भयो तर अनि रेस्ट पनि भएन कसैको, सबै काममै काममा। ल केटाहरू एकदम थकित अवस्थामा, उहाँ हिरोलाई निन्द्रा लागिसकेको छ है। ल अब चाहिँ हाम्रो होटल हो, यही हो। तपाईँहरू आएर मिठो आइसक्रिम खान सक्नुहुन्छ, एकदम एकदम मिलाएर छ है। तपाईँहरूलाई म देखाउन सक्छु यहाँ, एकदम मिलाएर छ। आउनुहोस्, भिजिट गर्नुहोस् र खानुहोस् र मजाले जानुहोस् है त। ल अब यसो अब हावा खाएर आउनु पर्यो बाहिर गएर। अब हाम्रो बारिस्टाजीलाई पनि घर छोडिदिनु पर्ने हुन्छ। साँझको बेला केटी मान्छेले एक्लै घर पठाउनु भएन। ल त्यही भएर अब हामी उहाँलाई चाहिँ घर छोड्न जाँदैछु। ल बाई बाई। सो अहिले चाहिँ म तल क्यासियरमा बसिरहेको छु र यहाँको क्यासियर भाइ चाहिँ खाना खान गएको छ र उसलाई पनि पालो दिनु पर्यो। यहाँको बारिस्टाको यहाँ बिहान आउने सिफ्टको सबै गइसके र अहिले चाहिँ म यहाँ हाजिर लाउँदै बसिरहेको छु। के गर्नु, गर्नै पर्यो, सबैजनालाई पालो दिनै पर्यो, खाना खानै पर्यो। लगभग 9 बजिसक्यो। अब खाना खाएर अब हल्का एक दुईवटा टेबल बस्नु भएको छ गेस्टहरू, त्यो पछि हामी पनि घर जान्छौँ। र अहिले चाहिँ यस्तो छ हाम्रो, के गर्नु, 9 बजे लगभग, आज 9:30 जस ढिलै हुन्छ घर जाँदा चाहिँ, कहिले 11, 10:30, 11:30, अहिलेसम्म ढिलो, राति ढिलोसम्म बस्यो भने चाहिँ 12:30 छ एकचोटि, नभए त 10:30, 11, 10 त्यस्तैमा जान्छौँ हामी पनि। र यस्तै छ आज शनिबार, शनिबार झन् एकदम भिड थियो दिउँसो। सबैजना फ्यामिलीहरू आफ्नो फ्यामिलीसँग आउनु भएको थियो। झन् सबैजना आज मुभी पनि हेरेर आउनु भएको रहेछ। मुभी कोही घुमेर नास्ता खान प्याकै हुन्छ शुक्रबार शनिबार एकदम। र यस्तै छ हाम्रो, बसिरहेको छु म पनि। ल